दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ काठमाडौँको राजनीतिक रूपमा त हस्ती हुनुहुन्छ नै, उहाँले तत्कालीन पञ्चायती व्यवस्थामा काठमाडौँको जिल्लाबाट निर्वाचित हुनुभएका तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य, जसले नेपाली राजनीतिका हस्ती मानिनुहुने जोगबीर श्रेष्ठलाई समेत पराजित गर्नुभएका एक सक्षम नेत्री। त्यसपछि नेपालमा नानीमैया दाहाल भन्ने बित्तिकै तपाईँ हामीले परिचय गराइराख्नुपर्ने व्यक्तित्व होइन। हुन त नेपालको राजनीतिक पटमा केही वर्षको छत्रछाया पछाडि धेरै नौलो मान्छेहरूले उहाँलाई चिन्नु हुँदैन, तर पनि नेपालको राजनीतिमा उहाँका आफ्नै ऐतिहासिक पक्षहरू छ। उहाँ आज हाम्रो बिचमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
अहिलेसम्म अलिअलि हिँड्दै।
कति वर्ष पुग्नुभयो?
म पुगेँ होला 80 नागी नागी।
80 नागिसक्नु भएको छ, अझै पनि हिँडिरहनु भएको छ?
हिँड्छु।
के छ अहिलेको जोस तपाईँको?
मेरो अहिलेको जोस केही छैन। धर्म संस्कृति संस्कार हेरौँ भनेर हिँड्यो, कहीँ पनि धर्म संस्कृति संस्कार लोप हुँदै गएको देखिएको छ।
हजुर। हजुर।
है। त्यस कारणले म के भन्न चाहन्छु भने यो जुन देशमा हामीले जन्म लिनु पर्दा 100 वर्ष तपस्या गर्नुपर्छ। यो ऋषिमुनिको देश, यो पशुपतिनाथको मुलुक, यहाँ हामी जन्मनुलाई भाग्यले मात्रै पाइन्छ।
हजुर।
यो चिन, रुस, जर्मन, जापान जस्तो होइन।
मेरो मोबाइल छ बाहिर।
हाम्रो यो देश त्यति पवित्र हो। हामी पवित्र मान्छे हौँ। अब अहिले आएर कहाँ कहाँ कोसँग लागेर के गरेर के गरे नेताहरूले, अहिले अब यस्तो दुर्गति आएछ, दुर्गति आएछ। अहिले यस्तो यो कोरोना महामारी भनेर निकालेको छ। म त के भन्छु भने यो कोरोना महामारी त विश्वले जनसङ्ख्या घटाउन लागेको त होइन, नत्र यो कोरोना कसरी आयो? यो कोरोना भन्ने बित्तिकै कुनै अपराधी मरेका छैनन्, कुनै नेता मरेका छैनन्, कुनै प्रतिष्ठित मान्छे मरेका छन्। गरिब गुरुबा हस्पिटलमा गयो, बाहिर आउन पाउँदैन, कोही भेट्न गयो भने भेट्न दिँदो रहन्छ। अस्ति मात्र यहाँ मेरो विनोद डाक्टर भन्ने मेरो भाइ भरा मुटुको डाक्टर, उसो जनता घटाउनु यो पाप हो। यहाँ कति चाहिन्छ पहाड पर्वत पहिरो यो विधि यस्तो विधि कोरोनालाई घटाएर जनतासँग भोट लिएर यो जनतालाई कोरोना परास्त गर्ने सरकारले कुनै नीति लिन नसके किन?
तपाईँले उ लिनुभयो, खोप लिनुभयो?
मैले ल्याएको छैन।
किन?
किन ल्याएको छैन भने यो खोप लाएर मात्रै बाँचिने होइन। अब के भन्छ भने ए खोप लाउने पनि नलाउनु पनि मास्क हाल भनेपछि त्यो मास्क हाल्नु परेपछि किन लाउनु खोप?
त्यस्तो आपत पो रहेछ।
अब खोप लाउनेले पनि मास्क लाऊ, खोप नलाउनेले पनि मास्क लाऊ भनेर दिनौँ प्रचार गर्छ।
भनेपछि मास्क नै व्यापार रहेछ है?
मास्क 1 अरब हुन्छ अरे यो मास्क बेचे।
ए, तपाईँ त हिजो राष्ट्रिय पञ्चायतको सदस्य हुनुभएको, कुनै बेला नानीमैया दाहाल भन्ने बित्तिकै धेरै कार्यालय प्रमुखहरू लगभग छुलछुल हुन्थे होइन, धेरैको भनाइ नै छ, धेरैका सुराल गिलो पनि हुन्थ्यो होइन। ती नानीमैया दाहाल अहिले के गर्दैछन् भनेर जनताले सोध्यो भने के भनेर भन्नुहुन्छ?
उनीहरूलाई थाहा छ, जनतालाई। जनताले म यताउति हिँडे बसे देखेँ त उनीहरू भन्छन्, ए दिदी किन चुप लाग्नुभयो, केही त जाग्नु पर्यो भन्छन्। अब के गरी जाग्ने यस्तो अपराध भएको बेला? अब हिन्दू धर्ममा भनौँ भने पशुपतिनाथको ढोका गरेर पूजा गर्न दिँदैनन्। जुन दिनदेखि पशुपतिनाथको मन्दिर भत्कायो त्यसको 2 महिनापछि कोरोना सुरु भयो।
पशुपतिमा धक्का लगाएपछि।
धक्का लगाएपछि। पशुपतिनाथमा धक्का लाउनु किन हुँदैन भने राजनीति खराब गर्नु छ भने पशुपतिमा पस्नु। पशुपतिनाथ पूर्व ढोका विष्णु, उत्तर ढोका शिव, यताको ढोका रामचन्द्र हनुमान, यताको ढोका पाण्डव, तल अष्टमातृका अष्टभैरव। यो विश्वभरिका जहाँका मान्छे आए पनि तीर्थ गएपछि यहाँ नआई शुद्ध हिँड्न, यहाँ ढोग्नै पर्छ। यो यस्तो देशमा आएर कोरोना भन्नु, क्रिस्चियन धर्म भन्नु, धर्मनिरपेक्ष गर्नु, धर्मनिरपेक्ष हुँदै हुँदैन। किनभने हामी हिन्दू हौँ, हामीलाई हिन्दू त चाहिन्छ। कोही मऱ्यो भने तर्पण दिनुपर्छ। अब त तर्पण न सर्पण धमाधम मासु खालन जस्तो रहेछन्, यस्तो पनि हुन्छ। म
अनि दिदी अलिकति मैले बुझ्न खोजेँ होइन, नेपाली जनतामा नानीमैया दाहाल भन्ने बित्तिकै एउटा साँच्चै नै अहिलेका अभियन्ताहरूभन्दा छुट्टै पहिचान थियो। जुन बेला नानीमैया दाहाल उभिन्थे त्यो ठाउँमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री कीर्तिबाबु पनि काम थिए। तपाईँले केही मानिसहरू जब उठाएर तपाईँले दसैँ खर्च माग्न जानुहुन्थ्यो, कीर्तिबाबु लुकेर बस्नुहुन्थ्यो। त्यो इतिहास बनाएको नानीमैया दाहाल आजका अभियन्ताहरू त अरूले दिएको पैसा लिएर गोठाला काम गर्छन्, तर नानीमैया दाहाल जो थियो राज्यबाट लिएर तिनलाई दिन्थे। आज नानीमैया दाहाल कहाँ छन् पो भन्छन् नि त।
वास्तव किनभने मैले मेरो आफ्नो लागि मैले कुनै मन्त्रीलाई कुनै सचिवलाई कसैलाई दुःख दिइनँ। जति गरिब दुःख पाएर आउँथे उनीहरूको खाना पुग्दैन थियो, यताउता हुन्थ्यो, त्यस्तोको लागि दसैँ खर्च, तिज खर्च महिलाको लागि मात्रै म माग्ने हुँ। म चाहिँ उसो
काठमाडौँमा पनि तपाईँले बसाल्नु भएको सुकुम्बासी बस्तीहरू नाम लिएर हामीले भन्यौँ भने कपनको सुकुम्बासी बस्ती, तपाईँले बानेश्वरको सुकुम्बासी बस्ती, हामी काठमाडौँको पशुपतिको नजिकै रहेको बुलबुलेको सुकुम्बासी बस्ती, त्यसै गरी गुजेश्वरीको सुकुम्बासी बस्ती, तपाईँले त्यसै गरी यो इन्द्रायणीको सुकुम्बासी बस्ती, सुकुम्बासीकी आमा पनि भनिन्थ्यो नानीमैया दाहाल होइन। अहिले त जग्गा कता हो कता वा भएकै सुकुम्बासीलाई पनि रोडपति पो बनाउँदैछन् है अहिले त।
अहिले मैले दिएका सुकुम्बासीलाई अब के भनेदेखि उनीहरूको बास छैन।
हजुर
मसँग कसरी आउँथ्यो भने कोही मरेका महिला, दुःख पाएका महिला, बच्चा च्यापेर आउँथे। मैले बस्ने ठाउँ पाइनँ भनेपछि म यसो हेर्थेँ, ल यहाँ बनाएर बस्नु सक्छस् बस। अनि म भन्थेँ सरकार जनताको, जनता सरकारको, यी पनि छोराछोरी हुन्, तर मैले त राखिदिएँ भने म राजा म त्यस्तो अधीर मान्छे। मैले गरिबको लागि गरेँ, शङ्खमूल सबै राखिदिए हो मैले, है तपाईँहरूलाई थाहा छ।
हो थाहा छ।
मैले लोथर पनि राखिदिए हो। लोथर कसरी राखिदिए सुन्नुहोस्, महाराज महेन्द्र सरकारले घरबास भएका खान नपुग्नेहरूलाई आधा मोल लिएर दिनु भनेको थियो। मैले त्यहाँ पनि मैले राख्न गएँ, मैले त कुनै पैसै नलिई राखेँ, अब थाहै छैन के जान्नु, ल गएर बस भने बसेँ, बसिरहेछन् टन्न अहिले। अब बसुन्। हाम्रो नेपालीले नेपालमा बस्न पाउनुपर्छ भन्ने मेरो इरादा।
जस्तो यस्तो गरेर बस्ती बसाल्नुभयो नानीमैया दाहाल होइन, आज तिनै नानीमैया दाहाल यसरी भौतारीमा छ, धेरैले चिन्नु पनि हुन्न, कतिले चिन्नुहुन्छ, श्रद्धाले मनैदेखि सम्मान गर्नुहुन्छ, तर नानीमैया दाहालको यति ठुलो त्याग र तपस्या छ। तर यहाँ आज नानीमैया दाहाल भन्दा मैले अघि पनि फेरि भने, बाहिरबाट आएको पैसा बोकेर पोको बोकाएर पुर्याउने मान्छे अभियन्ता भएको छन्, समाजसेवी। त्यसलाई चाहिँ कसो भन्नुहुन्छ हो तपाईँ?
म यहाँ नेपालमा समाजसेवी छैनन्, म तपाईँलाई खास भन्छु।
हजुर
किनभने कि एउटा जग्गा लिने, एउटा आश्रम खोल्ने, गरिबको एउटा बच्चा पाल्ने, अङ्ग्रेजसित साँठगाँठ मिलाउने, अनि त्यो बच्चाहरू पनि आफ्नो छोराछोरी पढाउनु लाने, अर्का छोराछोरीको मतलब छैन। फेरि केसम्म गर्छ भने हस्पिटलले पाल्न लाने भनेर बच्चा पाल्न लान्छ, आँखा नहुनेको आँखा झिकेर हाल्ने, हात नहुनेको हात काटेर हाल्ने, मुटु हाल्ने, त्यो बच्चा त्यसै फालिन्छ। मैले यो कुरा थाहा पाएपछि मैले कसैलाई पनि बच्चा पाल्न पाइँदैन, मागेर खायो भने नेपालमा खान्छ, कसैलाई दिनु पाइँदैन भनेर मैले विरोध गरेँ।
हजुर
पहिला म बाल सङ्गठनको अध्यक्ष, तपाईँलाई भन्नु ऊ त्यो उसमा थियो क्या, यी ऊ यहाँ यहीँ पछाडि त्यहाँ साना मिर्काका बालक पाल्थ्यौँ, पाल्यो, बच्चा हुर्कायो ओऱ्यो, अनिखेर लग्यो, ऊ त्यो टेकुमा छैन लामो टहरो, त्यहाँ 5 वर्ष भएपछि त्यहाँ लगेर पढाउने, त्यहीँ गर्ने, अनि तिनीहरूलाई पालिसकेपछि जागिर दिने, एउटा कोठा दिने, लौनी स्वास्नी भएका मान्छेहरू सबैलाई घरबास दिने गरेको थियो हाम्रो पाला।
हजुर, नेपाल बाल सङ्गठनको। हजुर नक्साल, यो सिफल, सिफल। हजुर हजुर हजुर।
यिनीहरू त पाल्न लाने भन्दै बच्चा बाहिर फाल्ला छन्, बाहिर पाल्नु
अहिले त बच्चा पाल्ने भनेर कसैको बच्चा नाटक गरेर लगेर झाडीमा राखेर राख्ने, एकछिनपछि त्यो बच्चा चाहिँ भेटियो भनेर उफ्रिने पनि त छन् नि होइन अहिले त।
अहिले त त्यस्तै कृत्य काम, त्यस्तै नादानी कामदेखि गरेका छैन।
हजुर
किनभने यस्तो संस्थामा सरकारले बडो दृष्टि दिनुपर्छ। यो हो, यो संस्था खोल्दा जनतालाई र देशलाई फाइदा छ कि छैन, व्यक्तिलाई फाइदा भएर हुँदैन। अहिले विदेशीले यहाँ किन आँखा गाड्छ थाहा छ? अब बच्चा पाल्ने भने अर्का देश पैसा लिएर खाए, आफ्नो कुरा जम्मै अर्कालाई भने, अनिखेर त देशमा त आँखा लाग्ने भयो। यस्तो अपराध भएछ यो देशमा। राजतन्त्रमा यस्तो थिएन। राजा यो देशमा अनिवार्य चाहिन्छ, किनभने माथिको राज्य इन्द्रले गर्छ भने तलको राज्य राजाले गर्छ। पृथ्वीको शास्त्रमा यही लेखेको छ। अब राजा भन्ने के हो, देश के हो, धर्म के हो भन्नेले कसरी राजनीति गर्ने? विदेशीको आडमा बसेर राजनीति गरेर हुन्छ? आफ्नो देशको राजनीति गर्यो, चाहे कम्युनिस्ट हौ चाहे काङ्ग्रेस हौ, आफ्नो देशको राजनीति गर, विदेशको राजनीतिमा नपस। अब
जस्तो राष्ट्रिय पञ्चायतमा पनि यहाँ माननीय सांसद हुनुभयो, अहिले त तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य, अहिले थर गोत्र चेन्ज भएर आएका सांसद होइन, त्यो बेलाको तपाईँ राष्ट्रिय पञ्चायतको सदस्य, त्यो पनि काठमाडौँमा जोगमेर श्रेष्ठ जस्तो हस्तीलाई पाखा लगाएर लाखौँ लाख मतले विजय हुनुभयो।
जम्मा मैले 73 जनालाई हराएको, एउटालाई मात्र होइन, मन्त्रीमा त 7 जना हराएको।
हो, भनेपछि हराएर तपाईँ राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो। अलिकति रोचक कुरा पनि छ क्या तपाईँसँग, क्या तपाईँ हाक्की हुनुहुन्छ है?
म त
राजा वीरेन्द्रको मध्यपश्चिमाञ्चलको भ्रमण थियो सुर्खेत होइन, र काठमाडौँमा काउलीको अभाव भयो। किन रहेछ भनेको राष्ट्रिय पञ्चायतका सदस्य नानी मिया दाहालले राष्ट्रिय पञ्चायतको रोस्टममा उभिएर काठमाडौँको भोटेबालबाट काउली हरायो, राजाले हिजो सुर्खेतमा हेरे त्यही हो हाम्रो काउली भनेर भनेको कुरा रोचक छ नि है, के लाग्छ?
कस्तो भने राजाको सवारी हुने भएपछि यी जम्मै अरौटे बरौटे दरौटे सबै जाने।
हजुर हजुर।
अब त त्यहाँ त सिँगार गर्नु पर्यो, कृषि मन्त्रालयको पैसा खानु पर्यो। अब कृषि त खोइ त त्यहाँ केही छैन। अनि भोटेबालको काउली लगेर पानी हालेर राजालाई देखाएर कृषि मन्त्रालयको पैसा खान्थे।
कस्तो अचम्म है, तपाईँले धेरै त्यो बेलाको धेरैको जागिर खाइदिनु भयो,
खाइदिएँ मैले, खाएको नि उनीहरूको काउलीले खाएको,
काउलीले जागिर खायो होइन।
काउलीले खाएको।
भनेपछि भ्रष्टाचारको विषयमा बुलन्द आवाज निकाल्ने नानी मिया दाहाल, जसले नानी मिया दाहालको काउली मात्र होइन, नानी मियाले दाहाल उभिँदा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले कार्यालयमा कोट छोडेर हिँडे, त्यो कोटलाई ल्याएर सडकमा राखिदिनु भयो तपाईँले होइन? किन त्यसरी
कहाँबाट फेला पारे भने यस्तो कुरा।
है?
अनि त्यो के कारणले त्यस्तो भएको भने त्यस्तो हुँदैन थियो।
हजुर।
पहिला पनि अपराधी छन्, छैन भने होइन, अहिले धेरै छन्। त्यो बेला अलिअलि एउटा दुइटा थिए।
ए
त्यो बेला त्यहाँ एउटा कर्मचारी जागिर खाएको रहेछ, चुतिया ठाउँ हराएछ।
ए कोट भेट्टाउनु भयो।
अब कहाँ भेट्यो भेट्यो गयो, त्यो मऱ्यो कि जिउँदो थाहा भएन। त्यो स्वास्नी चाहिनेको 3-4वटा बच्चा रहेछन्। अब पैसा छैन, बाहिरकी मान्छे डेढा बसी त्यो ल्याएर म कहाँ लगाइदिएँ।
ए हजुर। ए
अब बच्चा छन् 3-4, अब लिएर गएँ। अब पैसा त मागिदिनु पऱ्यो। पहिला जोगमेर कहाँ गएँ, है यसको पोही हराएर तिमीहरूको अफिसमा, तिमीहरू के भन्छौ ल भन्, अर्का पोही हराउनु पाइन्छ, यो बच्चा पाल त भने मैले। अनि उसले म अब के गर्नु ल, आर्थिक सहायता माग्नु अहिले, पछाडि मिटिङ बसेर कहाँ गएछ के भएछ खोजेर पत्ता लगाएर उसको भत्ता दिउँला भन्यो जोगमेरले। ल त्यो गर त भनेर भने मैले, ल लेखिदिए तँ भने लेखिदियो। त्यो आइमाईलाई सही गराएँ, सूर्यबहादुर कहाँ लिएर गएँ। 5वटा बच्चा राम्री छ केटी, कोही मऱ्यो, खाना छैन, रुन्चे, लिएर गएँ। वाइ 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 गरेर आएँ। त्यसो भए अ प्रधानमन्त्री बस बस रोक्यो। ल यसको कोही हराएछ तपाईँको अफिसमा, अब यसले खाना पाइन, यति बच्चा छन्, ल अब यसको पोही पनि खोजिदिनु पर्यो, यसको तलब पनि दिनु पर्यो, कहाँ छ खोज तलास गरी तपाईँको जिम्मा भने मैले। ल भने कागज लेखेर ल्याएछ भन्यो, छ भने दिएँ। दिएपछि जोगमेरले 2000सम्म भए त मैले यहीँबाट दिन्छ, धेरै चाहिन्छ भने प्रधानमन्त्रीलाई सही गराउनुहोस् भन्यो मलाई।
ल भनेर म प्रधानमन्त्रीलाई सही गराउनु भनेर गएँ, लगेर दिएँ, गएँ भित्र लेखेर ल्याएर खामसाम बन्द गरेर ल्याइदियो। लिएर मैले खाम नखोलिकन ल्याएर जोगमेयरलाई दिएँ। ए यस्तो त मै दिन्थ्यो नि, किन ल्याएको यस्तो, तँ लाइन छ लाइन ल ले भने मैले त्यही भाग्नु परेको कारण त्यही हो।
त्यही भएर त्यसपछि कोटै सिद्धियो उसको।
म त ल कहाँ हो यो, तँलाई तोक्ला भनेर पहिले यो त जोगमेयरले दिन्थ्यो नि, भित्र पसेर आया त
है भागे।
ढोकैबाट।
सूर्यबहादुर थापा जस्तो राजनीति हस्ती नानीमियाको नाम लिँदा भाग्ने है।
अब त्यस्तो नचाहिने गर्नुहुन्छ त उसको पोइ कहाँ गयो, उसको खानादाना चाहिएन।
भनेपछि नानीमिया दाहालको यति मात्र इतिहास कहाँ छ र होइन? काठमाडौँका धेरै कार्यालयका कार्यालय प्रमुखका कोटहरू सडकमा आउँथे, चोकमा आइपुग्थे होइन, टोपी छोडेर भाग्थे, तर नानीमिया दाहाल देख्ने बित्तिकै टोपी सर्लक्क बाटो आइपुग्थ्यो। भनेपछि त्यो अवस्था भएको नानीमिया दाहाल यतिखेर नेपालको राजनीति एकपछि अर्को गर्दै राजनीति सङ्कटतर्फ गइरहेको छ। अहिलेको राजनीति र हिजोको राजनीतिमा के फरक थियो भनिदिनुहोस् न।
हिजोको राजनीतिमा धर्म संस्कार संस्कृति थियो, डराएर भए पनि देशको लागि धेरै जस्तो कोही त अब सबै त हातका औँला त बराबरी छैनन्, कोही कस्ता हुन्छन्, कोही धेरै जस्तो अधिकांश 75% मान्छे देशपट्टि ढल्कन्थे, यिनीहरू पेटपट्टि ढल्कँदा रहेछन् है। त्यसो भएको हुनाले देशको दुर्गति भएको, किनभने लोभ धेरै गरेर हिजो लङ्गौटीमा जमरा मारेर आएका मान्छे केही लाउन नपाउनु।
किनिदिनु भयो को कुन नेतालाई भन्नु न अलिकति, अलि नेताहरूलाई किन
ए कहाँबाट लिएर आएको भने यो अब पहिला अब प्रशिक्षणमा हिँडे, दौडेर हिँड्दा चप्पल पुत्के त ल भाइ किन्दै
भन्नुहोस् न को कोलाई, को कोलाई भन्नु त खुसुक्क, अहिलेका प्रधानमन्त्रीलाई पनि है।
प्रधान। यिनीहरू सबैजना पहिला त हिँड्थे त, मैले यिनीहरूसँग कुनै यिनीहरूको घर पनि त्यहाँ छैन, उनीहरूको घरतिर म गएको पनि छैन। अब मेरो त्यो प्रोसेसनमा यिनीहरू हिँडे, दौडेर हिँडे, अब म असाध्यै भयो हिँड्ने बाटै पाएन। चप्पल छिन्ने त एउटा ल्याएर भन्यो, चप्पल छिन्नु भन्यो, किनेर देऊ देऊ भने असनमा मैले भने चाहिँ दिइहाल्थ्यो, ल ल त्यसलाई चप्पल देऊ भने चप्पल दियो कि आज प्रधानमन्त्री भएछ नि।
आज प्रधानमन्त्री भइसके। त्यो चप्पल किनिदिएका मान्छेलाई अहिले भेट्नुभयो?
मैले अहिले उनीहरू मन्त्री भएपछि पनि भेटिनँ, अहिले पनि उनीहरू कहाँ म जान्न, किनभने उनीहरूले पहिला राष्ट्रिय पञ्चायतमा म हुँदाखेरि यिनीहरूले आन्दोलन गरेका थिए पञ्चायत विरोधी राष्ट्र विरोधीमा, यिनीहरूलाई लगेर थुनेको थियो, यिनीहरूलाई मार्नुपर्छ भनेर मेरो त भोट दिएर हालेको थियो। अनि मैले के भने भने राजा त्रिभुवनले मृत्युदण्ड खारिज गरेको छ, यिनलाई कसरी मार्नु ल भन।
धेरै माया गर्नुभयो
यहाँ संसदबाटै टिप्पणी उठाएको थियो,
राष्ट्रिय पञ्चायतबाट। तपाईँहरू मुठीभर भन्दा भन्दै मुरीभरि भरेर आयो नि है। पञ्चायतले त मुठीभर मुठीभर भन्थ्यो, मुरीभरि भरेर आएर थाहै पाएन पञ्चायतले,
मुठीभर भन्दा भन्दा बोराभर भएर आए,
आए थाहै पाएन पञ्चायतले है।
पञ्चायतले थाहै पाएन है। त्यो भएको हुनाले वास्तवमा तपाईँलाई म के भन्छु भने यिनीहरूले अहिले जति त्यो पञ्चायत विरोध गरेर गरे नि, अनि यो जोगमेहर गृहमन्त्री थियो, त्यो चन प्रधानमन्त्री थियो सूर्यबहादुर लहरा, म मान्य भएँ है। अब मेरो त 2 लाखभन्दा माथि छन् मान्छे, बढी छन् 14 अञ्चलको, यसलाई सही गराउनुपर्छ भन्ने यिनीहरूले सोधे, अब जुरुकै त उठिहाल्छन्। अनि त्यो लेखेपछि मैले के भने भने यिनीहरूले किन आन्दोलन गरेका भने अरूले, हामी पनि राजनीतिमा पस्नुपर्छ, हामीले पनि प्रजातन्त्र ल्यायौँ, हामी पाएनौँ भने यिनीहरूले भने, किन नदिनु, नेपाली कि विदेशी भने मैले, सबै नेपाली, नेपालीले नेपालमा नाच्न नपाए कसले त भारतले आएर नाच्छ यहाँ हो भने दिनु पऱ्यो नि ठाउँ एउटा भने मैले राष्ट्रिय पञ्चायतको सदस्यलाई मरिचमानले हाँस्नु अध्यक्ष हाम्रो पाला, मैले त्यसो भनेपछि कहाँ हुन्छ, यस्तोमा दरबारमा बम पड्क्यो, यहाँ मान्ने मऱ्यो, यसलाई दिनु हुँदैन भन्यो।
तत्कालीन अध्यक्षज्यू
त्यो नदिएर के गर्नु, यिनीहरूले आन्दोलन गरेर राणाजी दबाए, प्रजातन्त्र नपाए पनि आन्दोलन गरे त केही न केही त गर्नु पर्यो नि भने मैले भनेपछि यिनीहरूले मृत्युदण्ड दिने भनेर कराए। कसलाई सही गराउने? नानी मैयालाई है, पढेको छैन भनेछन्। सुन्नु, जोगमेहर आयो त फाइल बोकेर, ए दिदी यहाँ आउनुहोस्, गएँ, यहाँ सही गरिदेऊ न, किन सही गर्नु पर्यो। के हो त हुँदैन खाना सही गर्ने भन्न, के हो यो सही गर्ने भन् भने मैले। मृत्यु गरेर अब यिनीहरूलाई राख्नु हुँदैन, सबै राजा पनि खान्छ सबै खान्छ भन्यो। खान सक्दैन, हेर त यहाँ सुन, खान सक्दैन भनेर मैले भने। अनि त्यसो भनेपछि कागेर सही गर भने मरिचमाल पनि आउनुभयो, त्यो अर्थमन्त्री आयो, पशुपति शमशेर आयो, सबै मन्त्री सबैजनाले सही गरिदिनुहोस् नानी, नगरौँ भन्यो।
डाक्टर लोहनी अर्थमन्त्री,
हेर्नुहोस्, मलाई यो जनताले यो रोशन नपुर्यायो, यिनीहरूलाई मार्नलाई म सही गर्ने कसरी? ल भन्नुहोस्, तपाईँलाई लाज लाग्दैन? म यहाँ उसमा आएको हुँ, ज्यान मार्न आएको हुँ। म ज्यान मार्न त होइन। राजा त्रिभुवनले 2007 सालमा फर्केर आएर मृत्युदण्ड खारिज गरिसकेछ, मृत्युदण्ड लाग्छ? के खोज्या तिमीहरूले पञ्चायतमा? पञ्चायत पनि प्रजातन्त्र पनि एउटै हो। ऊ काङ्ग्रेस, तिमीहरू पञ्ची, ऊ कुरा मात्रै भिन्नै हो।
ऊ दलमिन मात्रै हो होइन?
खत्री काले र काले खत्री पनि जस्तो है। ल मिल्दैन भनेपछि मानेनन्, सबैले घेरे। म प्रधानमन्त्री दिन्छु के दिन्छु भने केही पनि दिएन। अनि जोगमेरलाई पनि ती राख भने म अहिले हेरेर गराउन भने लबीभित्र गएर यसो हेरे त यहाँ यस्तो यस्तो यति लामा 4-5वटा बनाएर त हे राणा छोरा हो, मलाई यो गर्न भगवान् पशुपतिनाथले यो ठाउँमा पठाएको होला भन्ने मनमा लाग्यो क्या। एउटा तत्त छुट्टी नै यहाँ हालेँ। ए जोबेर दाइ आइज भने गऱ्यो भने किन गर्नु पर्यो, लैजा भने गर न, कस्तो मेरै पदमा बस्छ बरु भनेर रन्क्यो। नरन्की त कहाँबाट जित्या काठमाडौँमा? म काठमाडौँ जनता मार्छु भने त तँलाई भोलिपर्सि कोपाराले हान्ला नि असना भयो मैले है। उसले मानेन, नमानेपछि यिनीहरूले बडा गरे। मलाई बिबिसीले पैसा दिएको थियो 85,000 पाउन्ड, घर मोटर दिएको थियो, घर बनाउनु दिएको थियो। मैले त्यो सही गरेन भने यिनीहरूले सबैले खाइदिए।
मैले अर्को यहाँनिर अलि रोचक कुरा जोड्नु खोजेँ कि जोगमेर श्रेष्ठ, जोगमेर श्रेष्ठ भनेर धेरै पटक नाम आयो, तत्कालीन गृह तथा स्थानीय विकास, तत्कालीन पञ्चायतको मन्त्री होइन, मन्त्री।
पञ्चायत गृहमन्त्री
त्यो मन्त्री जोगमेर श्रेष्ठलाई राजाले धेरै नेपालको बारेमा कुरा गरेपछि विदेश घुम्न पठाए होइन? तपाईँले होइन राष्ट्रिय पञ्चायतमा उभिएर जोगमेर दाईले आएर राजालाई भेटे, राजाले सोधनी भएछ राजा, तत्कालीन राजा वीरेन्द्रबाट, के बुझेर आयो तिमीले बेलायतबाट भन्दा त्यहाँ त सबैले अङ्ग्रेजी बोल्दा रहेछन् सरकार भनेर बिन्ती भएको कुरा राष्ट्रिय पञ्चायतमा बोल्ने नानीमाया दाहाल होइन? के हो त्यो नानीमाया दाहाल?
अङ्ग्रेजी जाने छैन, डिसिप्लिन भनेर हुन्छ त।
अनि उसले त्यो सबैले अङ्ग्रेजी बोल्ने छन् राजा सरकारलाई, सरकार सबैले अङ्ग्रेजी बोल्ने रहेछ, मैले त त्यो पो थाहा पाएँ त त्यहाँ त धेरै धेरै पो प्रगति भएको रहेछ, सबैले अङ्ग्रेजी बोल्दा रहेछन्। ती जोगमेर श्रेष्ठ मैले त बोलिनँ, त्यहाँ सबैले बोल्नु भनेपछि त ती नानीमाया दाहाल हरेक विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउने नानीमाया दाहाल यतिखेर देशमा अर्को एउटा ठुलो दुर्भाग्यको नजिक छौँ हामी।
मैले बोलिनँ भन्यो उसले।
कतिको अवगत हुनुहुन्छ एमसिसी, जो एमसिसीले गर्दा आज देश साँच्चै भन्नुपर्दा एउटा भड्खालोमा जाँदैछ। नेपाल र नेपाली रहन्छौँ कि रहँदैनौँ, नेपाल कतै सिरिया बन्दैछौँ कि, नेपाल कतै अफगानिस्तान बन्दैछौँ कि, नेपाल कतै हामी युगोस्लाभिया बन्दैछौँ कि, नेपाल कतै हामी लिबिया बन्दैछौँ, यो अवस्थामा आइपुगेका छौँ एमसिसी। र यही एमसिसीको बिचमा तपाईँ काठमाडौँका सबैभन्दा बढी इतिहासमा आजसम्म सबभन्दा बढी मत लिएर निर्वाचित हुनुभएको राष्ट्रिय पञ्चायतको सदस्य समेत भइसक्नु भएको व्यक्ति, सायद सम्भवतः न भूतो न भविष्य न आजका नेताहरू कसैले त्यति मत ल्याउँछन्। जुन बेला पञ्चायत आजभन्दा 35 वर्ष अगाडि नेपालको इतिहासमा त्यति धेरै मत ल्याएर निर्वाचित हुने नानीमाया दाहाल एमसिसीलाई के गरेर बुझ्नुहुन्छ?
म त्यो दुर्गति भित्रियाको हो। दुर्गति भन्छ त्यसलाई।
यो पास हुनुपर्छ कि पर्दैन?
त्यो पास हुनु हुँदैन, यो देशमा त्यो लागू हुनु सक्दैन। किन सक्दैन भने हात दिएर पस्छन्, डुणुल्लो दिएर भित्र पस्छन्। यहाँ अब यी मन्त्रीहरू उतातिर ढल्केर उनीहरूसित मिलेर यिनीहरूले यो एनसिटी यता ल्याउन लाग्यो। यो हुँदै हुँदैन, यहाँ राख्नै पर्दैन। त्यो एनसिटी कम्पनीको नाम लिँदा पनि ढुङ्गाले हानेर टाउको फोर्दै हुन्छ, फोर्दै हुन्छ।
फोर्दै हुन्छ। भनेपछि नानीमाया दाहालसँग त्यो जोस छ, अब एमसिसी आयो भने नेताको टाउको फोरेर आगमन गर्नुहुन्छ।
म मेरो जनतालाई भन्छु, किनभने यो एमसिटी यहाँ हाम्रो देशमा जन्मिया नि होइन, हामी उनीहरूको भतुवा पनि होइनौँ, उनीहरूको भात हामीले खाएको पनि छैन, उनीहरू हामी कहाँ आउनु पनि पाइँदैन।
अब म अन्तिममा छु। अन्तिममा नेपालमा राजा चाहियो राजा चाहियो भन्छन्, झुन्ड झुन्डमा नाच्छन्, कहिले 100 जना लिएर माइती घरमा बुरुक्क बुरुक्क उफ्रिन्छन्, कोही त आफूले लगेको ब्यानर उचाल्ने मान्छे नपाएर आफै हेर्छन्, कहिले त 200-400 ल्याउँदा 2-4 लाखकै धक्कु लाउँछन्। के यस्तो झुन्ड मुन्डले राजा आउँछ भने दिदी?
यो के भने यो नाउँ राजावादी, काम खाजावादी।
ए ए ए हजुर,
यतातिर राजा भन्ने, उतातिर राजाले पैसा नदिइकन देख नचल्ने मान्छे।
हजुर,
राजा पैसाको राजा होइन, देश र धर्मको राष्ट्रको राजा भने पैसा लिएर राजतन्त्र ल्याउने हो। राजतन्त्र सबै उसले नेपाली टोपी लगाएको छ, ऊ नेपाली, तपाईँ नेपाली, हामी नेपाली। नेपालीले नेपालको भलो नगरेर विदेशीको पुच्छर लाएर किन हिँड्ने? यी राजावादी भनेर यी उहाँ तलतिर आएका जग्गा चोरेर बेचेर गाउँमा जान नसकेर यहाँ बसिरहेछन्। यो काठमाडौँ त सबै भ्रष्टाचारीलाई आशीर्वाद दिने ठाउँ।
यो ए आश्रय दिने ठाउँ। ए हजुर,
यहाँ त जम्मै यहीँ छन्, तपाईँलाई थाहा छैन। राजावादी भन्ने कसैको जग्गा लगेर सही गरेर बेचिदिने, कसैको दिनमा प्रधानमन्त्रीको मान्छे त बालुवाटारको जग्गा बेच्छ भने अरू जनता कसरी माथि जालान् ल भन्नु। प्रधानमन्त्रीको सल्लाहकार जग्गा चोरेर बेच्ने, गुठीका जग्गा लगेर रैकर बनाउने, मालपोतका मान्छे बसेर मालपोत 14 अञ्चलका मालपोत ल्याएर, 14 अञ्चलको मालपोत ल्याएर यहाँ अफिस खोलेर गुठीका जग्गा रैकर बनाएर के गर्ने थाहा छ? कम्पनी खोलेर हाल्ने। सबैतिरका मान्छेको यो त धर्म बस्ने ठाउँ भएछ, घर भइरहेछ। अब यहाँ के गुठीका जग्गा जम्मै बनाएका छन्, चोरी गरेका छन्।
हो, एकदम यहाँले एकदमै महत्त्वपूर्ण कुराकानी भयो। नेपालको राज संस्थाको बारेमा कुरा गर्ने भयो, बितेका पञ्चायतदेखि।
अब म एउटै कुरा भन्छु, के भन्छु भने भारतमा अङ्ग्रेजले 200 वर्ष राज्य गर्यो।
हजुर, अन्त्यमा
हाम्रो नेपालमा छाना तिना भयो भने राजा राजै छ, हाम्रो कसैको हस्तक्षेप परेको छैन। अनि एउटा कुरा तपाईँलाई अर्को भन्छु, हाम्रो नेपालका 5000 सैनिक मरेर भारत स्वतन्त्र भएको, त्यो मसँग हामी कसैको दास भएनौँ, अरूले बरु हामीले चाहिँ
हामी कसैको दास भएनौँ भनेपछि दास नबन्नको लागि एमसिसी फाल्नुपर्छ। No MCC, no MCC.
न।
हस्, समय दिनुभयो, धन्यवाद।
अब एउटा कुरो अर्को भन्छु सुन्नुहोस्, यो देशमा राजा अनिवार्य चाहिन्छ, राजा नभई काम हुँदैन। पिन्न दिन पनि राजाको नामले दिनुपर्छ। होइन कसैलाई राजा मन परेन, समस्या त राखौँ, धर्म राखौँ। हामी धर्मका मान्छेले राजतन्त्रको लागि विरोध गर्नुहुन्न। अब अर्को कुरा म एउटै कुरा भन्छु, यहाँ यी अहिले यी जति प्रधानमन्त्री गृहमन्त्री भएर आए नि, यिनीहरूलाई झुन्डाउनु पर्छ भनेर राजा त्रिभुवन भागेर यिनीहरू बाँचे। अब यिनीहरूलाई यसरी बचाएका मान्छेले
तपाईँले चप्पल किनिदिएर हो नि त।
चप्पल त किन्नै पर्यो नि अपराधी भएपछि। अनि त्यो भएको हुनाले यिनीहरूलाई के भन्छु भने, ए यो राजाले हामीलाई बचाए, हामी राजतन्त्र त मात्नु हुँदैन, हामीले काम गरे पनि भन्ने यिनीहरूको खोबीमा किन नआएको हो? फेरि बिग्रियाहरू जात छैन, बाहुनै बाहुन। हे दैव भगवान्, के खाउने? उड्ने हावाजहाज, गुड्ने मोटर, सारा ढुङ्गो कमलागु जम्मै खाउन् बाहुन। बाहुनले राजतन्त्रको विरोध गर्ने, धर्मको विरोध गर्नु भन्ने कुनै शास्त्रमा छैन, शिवपुराणमा पनि छैन, गरुड पुराणमा पनि छैन, महाभारतमा पनि छैन। सबैभन्दा राज्य हेर्ने हो भने शिवपुराण हेर्नुपर्छ। शिवपुराण भगवान् शङ्कर नाङ्गै छन्, उनी जसलाई पनि राजा बनाउँछन्। यस्तो देशमा आएर क्रिस्चियन धर्म ल्याउने, एनसिसी ल्याउने, यस्तो कुकर्म गर्न्छन् भने यिनलाई बिदाइदिए हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद दिदी।
हिँड।